जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
आदरणीय श्रोता, नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो। उहाँ यस संसारमा आउनुको मुख्य उद्देश्य मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो, जसले सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देश म बाइबलको प्रेरित भन्ने पुस्तकको अध्याय 8 को 26 देखि 40 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना एथियोपिया नपुंसकलाई भेटे, जो एथियोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथमा लाग। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेका सुनेर उनले सोधे, "तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ?" तब तिनले भने, "कसैले नबताइकन म कसरी बुझ्न सक्छु?" अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। अब तिनले पढिरहेको धर्मशास्त्रको खण्ड यो थियो, "जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा ऊन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने? किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। तब ती नपुंसकले फिलिपलाई भने, "कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा?" तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटैमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनेर आइपुगे। ती नपुंसकले भने, "हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्छ र?" फिलिपले भने, "यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ।" तिनले जवाब दिए, "येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भने म विश्वास गर्छु।" तिनले रथ रोक्ने आज्ञा दिए, अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए, तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अश्दोदमा देखा परे र कैसरियामा नपुगुन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। अहिले पढेको खण्डमा एकजना मानिसको कथा छ, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी थिए र जसलाई राजदरबारका सबै सम्पत्तिको कोषाध्यक्षको जिम्मा दिइएको थियो। आजको सन्देशको शीर्षक छ, जीवन परिवर्तन गर्ने सुसमाचार। एक दिन ती इथियोपियन महारानीका कोषाध्यक्ष यरूशलेममा आराधना गरेर आफ्नो रथमा चढेर फर्कने क्रममा सुसमाचार प्रचारक फिलिप नाउँ गरेका एकजना येशूको चेलासँग भेट भयो, जसले तिनलाई येशूको सुसमाचार सुनाए। येशूको सुसमाचार सुनेपछि ती पदाधिकारीले त्यति नै बेला उहाँमाथि विश्वास गरे र तिनको जीवन परिवर्तन भयो। यस कथाबाट ती इथियोपियन पदाधिकारीको जीवन परिवर्तनको बारेमा हामीले मुख्य तीनवटा कुरा सिक्न सक्छौँ। पहिलो, धर्मशास्त्र बुझ्ने इच्छा। ती पदाधिकारीले आफ्नो रथमा चढेर बाइबल धर्मशास्त्रको एउटा खण्डबाट पढ्दै थिए, जुन यस प्रकार छ, "जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा कत्रिनको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने? किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। यहाँ काटिन लागेको भेडा वा ऊन कत्रन लागेको थुमाको कुरा गरिएको छ। यहाँ अपमानित र अन्यायमा परेको व्यक्तिको कुरा पनि गरिएको छ। तर यो कसको बारेमा लेखिएको हो, सो कुरा तिनले बुझेका थिएनन्। त्यति नै बेला फिलिप नाउँ गरेका एकजना येशूका चेला त्यहाँ पुगेर ती पदाधिकारीले पढिरहेको खण्ड सुनेका थिए। उनले तिनलाई सोधे, "तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ?" त्यसपछि तिनले भने, "कसैले नबताइकन म कसरी बुझ्न सक्छु र?" अनि तिनले फिलिपलाई यसो भनेर अनुरोध गरे, "कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? यहाँ ती पदाधिकारीले धर्मशास्त्र बुझ्ने इच्छा गरेको देखिन्छ। यो राम्रो इच्छा हो। बाइबल धर्मशास्त्रमा येशू ख्रीष्टको बारेमा लेखिएको छ। येशू आउनुभन्दा हजारौं वर्ष अघिदेखि नै उहाँको बारेमा लेखिएको थियो। ती पदाधिकारीले पढेको खण्ड येशूकै बारेमा लेखिएको थियो। यहाँ येशूलाई काटिन लागेको भेडाको थुमासँग तुलना गरिएको छ। यहाँ बयान गरिएका फिलिपले जुन कुरा स्पष्ट पारे, येशू निर्दोष र निष्पाप हुँदाहुँदै पनि उहाँमाथि अन्याय गरियो र उहाँलाई मारियो। उहाँ हामी पापी मानिसको निम्ति मर्नुभयो र मृत्युबाट बौरी उठ्नुभयो भन्ने कुरा फिलिपले तिनलाई बुझाए र तिनले बुझे। यहाँ लेखिएको छ, तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यस खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। बाइबल धर्मशास्त्र यस्तो पुस्तक हो जसले मानिसको जीवनलाई परिवर्तन गर्दछ। दोस्रो, येशूको सुसमाचारमा विश्वास गर्ने। यहाँ बयान गरिएका इथियोपियन पदाधिकारीले येशूको सुसमाचार सुने र उहाँमाथि विश्वास गरे। त्यसपछि तिनको जीवन परिवर्तन भयो। त्यो परिवर्तन वास्तविक परिवर्तन थियो। त्यो विश्वासबाट आएको परिवर्तन थियो। येशूमाथिको त्यो विश्वास सुनाइबाट आयो जब तिनले फिलिपबाट सुने। बाइबलमा लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको वचनबाट आउँछ। फिलिपबाट येशूको सुसमाचार सुनेपछि ती पदाधिकारीले भने, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भने म विश्वास गर्छु। ती पदाधिकारीको निम्ति यो एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णय थियो। यो निर्णय मुखको निर्णय मात्र थिएन, तर हृदयबाट आएको निर्णय थियो। तिनले येशूलाई आफ्नो हृदयले विश्वास गरेका थिए। त्यही विश्वासलाई तिनले आफ्नो मुखले व्यक्त गरे। तिनले परमेश्वरको वचन पढे, अरूबाट सुने, येशूको बारेमा बुझे र उहाँमाथि विश्वास गरे। त्यसपछि तिनको जीवन परिवर्तन भयो। तपाईँ पनि परमेश्वरको वचन बाइबल पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, येशूमा विश्वास गर्न सक्नुहुन्छ। निश्चय नै तपाईँको जीवन परिवर्तन हुनेछ। तेस्रो, येशूको वचन पालन गर्ने। ती पदाधिकारीले येशूमाथि विश्वास मात्र गरेनन्, तर उहाँको वचन पालन पनि गरे। येशूले भन्नुभयो, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। येशूमाथि विश्वास गर्नेहरूले पालन गर्न पर्ने धेरै कुराहरू छन्। तीमध्ये बप्तिस्मा मुख्य एउटा आज्ञा हो। यो पानीद्वारा गरिने एउटा बाहिरी विधि हो जुन येशूमाथि विश्वास गर्ने हरेक व्यक्तिले लिनपर्छ। यो सामान्य विधि मात्र होइन, तर पवित्र विधि पनि हो। यहाँ ती एथियोपियन पदाधिकारीले पालन गरे। तिनले फिलिपबाट येशूको नाउँमा बप्तिस्मा लिए। तिनको जीवन परिवर्तन भयो, जसको परिणामस्वरूप तिनी रमाउँदै आफ्नो बाटो लागे। यदि तपाईँले येशूमाथि विश्वास गर्नुहुन्छ भने उहाँको आज्ञा पनि पालन गर्न पर्छ। त्यसको परिणाम तपाईँले येशूको साँचो आनन्द प्राप्त गर्नुहुनेछ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ।
यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दियोस्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईंहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
परमेश्वरको प्रेम सबैभन्दा महान प्रेम हो। उहाँको प्रेम निस्वार्थ छ, बिना पक्षपातको छ, बलिदानपूर्ण छ र अनन्तको छ। येशूले त्यो प्रेम देखाउनुभयो। उहाँले आफैलाई बलिदान गर्नुभयो। येशूको प्रेम सधैँभरि रहने प्रेम हो। येशूको प्रेमबाट कसैले पनि हामीलाई अलग गर्न सक्दैन। हामीलाई पनि त्यही प्रेम चाहिन्छ। हरेक दिन त्यही प्रेम स्मरण गराउनको निम्ति आजको वचन दैनिक उपासना पुस्तिका पाठ गरौँ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, Message of Hope।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो? हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ।
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, इपिसी 2966, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org।
फेसबुक www.facebook/messageofhopenepal। Telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् मलाई।